खै अर्को लड्डु गोपाल खै? देशबाट विस्थापित भयौँ।
ठिक भयो।
बिचरा रघुनाथ गणेश यिनीहरू गइरहन्थे,
कुन घरमा पुग्यौ? म अहिले यहाँ
सधैँभरि टिका लाउन पाइयो।
सबै कुरा सधैँभरि टिका लगाउन पाइयो, सुख शान्ति होस्, मनमा छोरा बुहारीहरूले आनन्दले मान मर्यादा गरून्, मनमा सबै कुरा चिताएको पुगोस् बाबु, तिमीहरू निरोग रहनु बाबु। यताबाट जमरा लगाइदिनु,
ए नानी, ए नानी, त्यहाँबाट एउटा स्याउ लिएर यादव काकालाई दिँदैन।
जमरा लगाइदिनु, जमरा लगाइदिनु।
नानी
यहाँ छ, म दिँदैछु जमरा लगाइदिनु, यहाँ कानमा जमरा हालिदिनु।
होइन, स्याउ लिएर नानी, त्यहाँबाट एउटा स्याउ लिएर नमस्ते नानी, स्याउ लिएर।
नमस्ते नमस्ते नमस्ते।
ए बाबु, त्यो झन्झट गर्नु पर्दैन कि आज।
भयो र यो।
देऊ
पैसा स्याउ दिन्छु काकालाई के
भाग्य।
मैले भनिरहेको
अर्का घर बसेको।
बस।
खुब मान बढोस् है, तिमीहरूको दाम्पत्य जीवन सुखमय होस्, छोराछोरी सुख शान्ति दिउन्, मनमा सधैँ मनमा चिताएको कुरा भगवतीले पुरा गरिदिउन्। मैले भन्ने त त्यही हो, धेरै आशीर्वाद, सबैभन्दा रोग नलागोस्।
रितेश कहाँ गयो साँच्ची?
हेटौँडा गएको छ, अहिले आउँदैछ।
ससुराली
हजुरहरू कहाँ आउनु?
ए हेटौँडा गएको छ।
हिजो
हामी त एकै
त्यही भएर
टिका लगाएर
दिन गयो, एक दिन आइहाल्यो।
त्यही त निस्किन नपाएको कारण त्यही हो नि।
सुख शान्ति होस्, दाम्पत्य सुखमय होस्। कस्तो नटाँसिया हौ आज टिका।
राजा निस्किने बेलामा सब मन्दिरतिर लुगा लुगेको अरूहरू सबै सहभागी
हिजो टिका लाउने क्रममा जाउँ एक ठाउँ जाउला खोल हजुरआमा।
बुवा मम्मीलाई
ए
बिहान निस्क्यो, टिका लाउनु बिहान निस्किनु पर्ने।
माया गर्नु बाबु।
काकीलाई के सन्चो भएन?
अनि कस्तो घरमा कुन भयो?
बान्ता।
दादाहरू घरमै छन् होइन?
के भएर बान्ता भयो त?
थकाइ चिसो हो, अब त्यही भएर
सानो
अब को छ?
अब आओ केटा डेट है,
बेडसिट देखेको छ।
बिहान त पेटै तल
माया गर्नु, अझ बुवा बुढालाई माया गर्नु।
अनि यसपालि कहाँ टिका लाउनु भयो?
खै यहीँ रे, हिजो काकाले लगाएर आइसक्यो यहाँ यति उकालो छ रे, गाडी पनि जाँदैन भन्छ त्यो ओह्रालेर तल हाइटमा छ घर।
कस्तो आज नटाँसिएको कहाँ?
त्यही हुन्छ नि त।
ल ल आओ तिमीहरू
बस यहाँ।
हात्ती लाउँदा पनि पढ्नु लेख्नु है, विद्वान हुनु, बुवा मम्मीहरू सबलाई माया गर्नु र निरोग हुनु। खुब पढ्नु लेख्नु, विद्वान हुनु, निरोगी हुनु है, ज्ञानी बन्नु, सबैलाई माया गर्नु है बेटा।